सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको छानबिनको माग गर्दै हिन्दू सङ्घ संस्था आबद्ध युवाहरूले काठमाडौंमा प्रदर्शन गरेका छन्। कप्तानगञ्जमा भएको घटनामा गोली लागेर एक हिन्दू युवाको ज्यान गएको भन्दै उनीहरूले घटनाको छानबिनको माग गर्दै मंगलबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले प्रहरीको गोली हिन्दूलाई मात्रै किन भन्दै प्रश्न गरेका थिए। उनीहरूले जातीय द्वन्द्व रोक्नका लागि राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका थिए। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडप नियन्त्रण गर्ने क्रममा सशस्त्र प्रहरीको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। उक्त घटनामा गोली लागेर 9 जना सर्वसाधारण घाइते भएका थिए भने सर्वसाधारण र सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते भएका छन्।